सुख पाउँछु कि भनेर भुन्टी सहर आफ्नो श्रीमानसँग लागेकी थिइन् बाटो। तर बाटोमा केही गुण्डाहरूले भुन्टी र भूपेन्द्रमाथि नै आक्रमण गरे र भूपेन्द्र घाइते अवस्थामा अर्थात् मरतुल्य हुने गरी कुटेर बेहोस बनाएर रोडमै छोडिदिएका थिए। भुन्टीलाई पनि हुत्याएर धेरै टाढा पुर्याएका थिए। तर भुन्टीले भने फर्केर आएर केही गाडीका मान्छेहरूसँग सहयोग माग्दै आफ्नो श्रीमानलाई गाडीसम्म लिएर गइन् र आफै गाडी चलाउँदै हस्पिटलसम्म आइन् र हस्पिटलमा आएर उपचार सुरु भयो र सोच्न थालिन्, आखिर कसले मेरो बुढामाथि हातपात गर्यो होला, आखिर त्यो को हो र किन यस्तो भइरहेको छ हाम्रै जिन्दगीमाथि भन्ने सोचिरहेकी छिन्। तर त्यो जसले हातपात गर्यो त्यो मान्छे भनेको पहिला भूपेन्द्रको बिजनेस पार्टनर थियो र बीचमा उसकै गर्लफ्रेन्डसम्म पनि भूपेन्द्रको पछि लगाएर भूपेन्द्रको सारा सम्पत्ति लुट्ने प्लान बनाइरहेको थियो। तर अहिले नसकेपछि अहिले आएर भूपेन्द्रलाई नै मार्ने प्लान बनाएको रहेछ। तर मार्न सफल भने भएन, किनकि भुन्टी पनि गाउँको गवार हुन् भन्ने कुरा उनीहरूले बुझेका थिए। तर भुन्टीसँग कतिसम्मको क्षमता छ भन्ने कुरा भने थाहा थिएन। भुन्टीले आफै गाडी चलाएर हस्पिटलसम्म लिएर जान्छन् भन्ने त उनीहरूले सोचेका पनि थिएन। तर भुन्टीले लिएर गइन् र उपचार गरिरहेकी छिन्। जसोतसो बिहानसम्म हस्पिटलमा राखिन्। बल्ल बल्ल होस आयो। उता देवर भने देवर भाउजू र दाजु रमाइलो गरिरहेका छन् भनेर फोनसम्म उठाउन छोडेका छन्। आखिर भीमले किन कुरा बुझ्न छोडे? त्यति माया गर्ने भीमले आफ्नै दाजु र भाउजूमाथि किन यस्तो गलत आरोप मान्छेहरूले लगाउँदा सुनिरहेका छन्? घर झगडा अब यहीँबाट सुरु हुने त होइन कतै।